लाने मान्छेको चाहिँ पहिला खिचौँ होला हौ।
लाने मान्छे आउँछ अहिले।
लाने फेरि मानव आश्रम
सन्चै हुनुहुन्छ
कहाँ लाने हो?
अङ्कल?
मानव आश्रम विराटनगर।
यता यता सन्चै हुनुहुन्छ? यहाँ सुन्नु न,
जाने कि नजाने?
त्यो मास्क लाउनु त, मास्क लाउनु न, लाउनु न।
मलाई यो यस्तो लाउनु, यस्तो लाउनु, अघि मैले दिएको यो बाजे।
यहाँ सुन्नु त, यहाँ।
यता यता बोल्नु त, यता बोल्नु न, यता हामीसँग।
उहाँसँगै बोल्न खोज्दै हुनुहुन्छ। यहाँ सुन्नु न, अब तपाईँ नि सुरक्षित ठाउँमा बस्नको लागि तपाईँलाई हामी लाँदैछौँ, जानुपर्छ है।
यहाँ सुन्नु त, ल।
जानुपर्छ ल। यहाँ सुन्नु न, अब त्यहाँ गइसकेपछि खाना पनि पाइन्छ होइन, लाउन पनि पाइन्छ, सुरक्षित बस्न पाइन्छ। यहाँ तपाईँ झरी बादल हिलो है, तपाईँलाई गाह्रो भयो कि तपाईँलाई हामी लान्छौँ ल है। ल, तर ज्ञानी भएर बस्नुपर्छ। अब त्यहाँनिर गएर त्यो यताउता खाने पिउने खोज्ने त्यस्तो होइन नि फेरि है।
तपाईँलाई खानेकुराहरू सबै पाउनुहुन्छ।
म कहिलेकाहीँ अब हिँड्ने मान्छे ड्रिङ्क्स गर्नुहुन्छ भन्ने कुरा छ होइन, त्यस्तो चाहिँ बन्द गर्नुपर्छ। अब जानुपर्छ अहिले है।
यो विपदमा तपाईँलाई अब कसैले खाना दिँदैन होइन?
हो नि, उहाँलाई त एकदमै गाह्रो छ।
हामी तपाईँलाई उद्धार गर्दैछौँ है, तपाईँ त्यहाँ गएर बस्नुहोस् मानव सेवामा है, त्यहाँ तपाईँलाई सेवा गर्छन्।
मानव सेवा आश्रममा तपाईँलाई हामी लाँदैछौँ, हामी सबै युवा साथीहरू मिलेर, बुझ्नुभयो नि। तपाईँ त्यहाँ गइसकेपछि अब मागेर हिँड्नु पनि पर्दैन, बाटो बाटोमा घाममा झरी बादलमा हिँड्नु पर्दैन, तपाईँ त्यहाँ आनन्द बस्ने है। हामीले उहाँ कुरा गरेका छौँ।
यहाँ उपमेयर हुनुहुन्छ, देख्नुभयो, बुझ्नुभयो, बुझ्नु भएन?
अब जाने है। अनि के यो
यसको लागि यो
विराटनगर।
विराटनगर जाने हो, विराटनगर।
विराटनगर।
तपाईँलाई अब सुरक्षित ठाउँमा लाने हामी।
सुरक्षित ठाउँमा बस्ने।
तपाईँको यहाँ कोही छैन।
उठ्नु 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 अङ्कल, अङ्कल उठ्नु, लु जाउँ।
ल जाउँ।
गाडीमा चढेर सर।
To be nice to never. Always of the way that we the something we
लु जाउँ अङ्कल।
गाडी ल्याउनु।
पास बनाएर ल्याउँ होला पहिला, सग्लो भइसकेपछि हाम्रो तर्फबाट हामीले के गर्नुपर्छ नगरपालिकाले हामीले गर्छौँ। म मेयर साहबसँग पनि कुरा भएको छ, के गरौँ, तपाईँहरूको गाडी आउन सक्छ कि हामीले पठाउँ कि के गरौँ? हजुर, हामी ल्याइदिउँ।
हामीभन्दा सम्पन्न पनि छन्।
कुरा गरेको छु। Get up man.
Please get up. Please get up.
उठाइदिउँ होला, उठाइदिउँ न। यस्तै मान्छेलाई चाहिँ भोलिबाट सर्छ। तिमी चिलिम भर्का लाउने
यो लुगाहरू के गर्नु?
बुढोको एक नम्बर राखिदिनु।
राजे बिस्तारै।
माथि जानु।
उठेर बसिहाल्छ।
ल बाजे।
लट्ठी त सपोर्ट त चाहियो होला।
होइन, हिँड्नु सक्छ, हिँड्नु सक्छ।
लुगा फाटाहरू।
होइन, नमान।
दिदी, लुगा फाटाहरू के गर्नु?
फ्याँकिदिनु, यस्तो फोहोर।
अलिक राम्रो छ भने चाहिँ लैजाउँ होला त, के छ एउटा?
हगेर मुतेर त्यस्तो खराब।
त्यो ब्ल्याङ्केट त ठिकै होला होइन? त्यो ब्ल्याङ्केट चाहिँ
त्यो यो उयो अगाडि छ त, माथि पन्जा ल्याउ न।
त्यो यस्तो न किन लानु यस्तो? उहाँ दिन्छ होला त्यो दिदी।
दिन्छ।
होइन, यो जाँदा जाँदै बाटोमा चाहिँ चाहिन्छ कि भनेर।
छ भन्दैछ।
झोलामा होला नि त।
छैन, त्यहाँ चाहिँ बुढोले लिइरहेको
कपडाहरू त राम्रै छ त, उसको के गर्ने?
एकछिन त माथि गर्नु न।
सोध्ने हो।
मन्दा खै कार्टुन पठाइदिउँ न। यो कपडा त चाहिन्छ होला उसलाई मै।
जस्तो कि अहिले उहाँलाई चाहिँ बिरामीलाई चाहिँ कहाँ लगिँदैछ र कुन अवस्थामा हुनुहुन्थ्यो र के कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हस्पिटल लाने अवस्था आयो र उहाँको नाम के हो, केही थाहा छ तपाईँहरूलाई?
त्यो दामी दामी मजा रहेछ, भिआइपी।
उहाँ चाहिँ लामो समयदेखि यही लक्ष्मीमार्ग आसपास खास गरी मागेर गाउँघरमा मागेर साँझ बिहान मागेर नै खाएर जीविका चलाइराख्नु भएको चाहिँ हामीले देख्दादेखि नै हामीले त्यही अवस्थामा भेटेका हौँ, उहाँलाई त्यसरी नै देखेका हौँ।
त्यो त कार्टुनमा हालिदेऊ न।
कतिपय अवस्थामा चाहिँ हामी आफैले, म आफैले पनि उहाँलाई खान दिने अनि लाउने लुगाहरू दिने, जुत्ताहरू दिने गरेको छु मैले पनि, मेरो परिवारले। र हाम्रो छर छिमेकीमा पनि त्यसरी नै उहाँलाई चाहिँ सहयोग गर्दै आएका छौँ। अहिले पछिल्लो समय चाहिँ अब जस्तो यो कोरोना भाइरसको महामारी, यसको आशंका त्रास चाहिँ विश्वभर बढिरहेको सन्दर्भमा अब उहाँ चाहिँ बाटोमा डुल्ने घुम्ने मागेर खाने मान्छे त हो। त्यो भएर चाहिँ उहाँको कारणले अरूलाई पनि हाम्रो समाज समुदाय चाहिँ सङ्क्रमित बन्ला, अलिकति भोलि जोखिमपूर्ण अवस्था आउला भनेर हामीले पूर्व तयारीको निम्ति यो सतर्कता अपनाएका हौँ। र उहाँलाई चाहिँ अहिले बेलबारी नगरपालिकाको तर्फबाट हामीले मानव सेवा आश्रम विराटनगरमा सञ्चालित छ, त्यहाँका सञ्चालकहरूसँग हामीले सल्लाह समन्वय गरेर बेलबारी नगरपालिकाले पनि त्यसलाई चाहिँ समन्वय गर्ने गरी म आफै र हाम्रो आसपासका युवा साथीहरू लागेर चाहिँ हामीले उहाँलाई व्यवस्थापन गर्ने मानव सेवा आश्रम विराटनगरसँग सल्लाह गरेका छौँ एक प्रकारको। त्यस कारण चाहिँ अहिले हामी सबै समाजका अगुवा युवा साथीहरू मिलेर चाहिँ उहाँलाई उहाँको व्यवस्थापनको निम्ति उहाँको यो अलिकति जटिल दिनचर्यालाई देखेर उहाँको अलिकति सहज होस् उहाँको जीविकोपार्जन चाहिँ भनेर चाहिँ हामीले मानव सेवा आश्रम विराटनगरमा लाने निधो गरेका छौँ।
उपचार चाहिँ कहाँ हुन्छ उहाँको?
उपचार भन्दा पनि उहाँ खास बिरामी हुनुहुन्न, उहाँ बिरामी हुनुहुन्न, दिनरात मागेर नै हिँड्नुहुन्छ, त्यो हामीले देखिरहेछौँ। उपचारको आवश्यकता भयो भने पनि हामी समन्वय गर्छौँ भनेर आश्रमका साथीहरूले भन्नुभएको छ। भोलिको दिनमा थप नगरपालिकाको तर्फबाट हाम्रो पाटोबाट त्यस्तो कुनै त्यस्तो भूमिका रह्यो भने पनि हामी त्यसको लागि गर्न तयार छौँ भनेर पनि हामीले कुरा गरेका छौँ। खास गरी अहिले उहाँ त्यस्तो बिरामी हुनुहुन्न, उहाँ आफै एउटा वृद्ध अवस्था भएको कारण पनि अलिकति हिँड्न असजिलो भयो, उहाँ दिनरात हिँडिराख्नु भएको छ, त्यस्तो बिरामी हुनुहुन्न।
उहाँको नाम ठेगाना त केही खुलेको छैन है?
ठ्याक्कै उहाँको नाम चाहिँ थाहा भएन, गोले बुढो तामाङ बुढो भनेर चिनिनुहुन्छ गाउँमा चाहिँ। सबै केटाकेटी र हामीले गाउँमा त्यसरी नै चिन्दै आएका हौँ उहाँलाई। उहाँले आफ्नो नाम खुलेर भन्नुभएको छैन अहिलेसम्म, नाम कहाँ हो, नाम के हो त्यो पनि भन्नुभएको छैन, उहाँको घर कहाँ हो, उहाँको परिवार कहाँ, परिवार के कति छ त्यो पनि आजसम्म कसैलाई थाहा छैन, त्यो भन्नुभएको छैन उहाँले। हामीले कति खोजी गऱ्यौँ, त्यो उहाँको परिवार कहाँ बस्छ, कति परिवार, त्यो पनि अहिलेसम्म पत्ता लगाउन सकेको छैन।
उमेर पनि अनुमानित।
त्यसै हुनाले एउटा नितान्त पूर्ण बेसहाराको रूपमा उहाँलाई देखेर हामीले यो काम गरेका हौँ। उमेर चाहिँ उहाँले 82 वर्ष भन्नुभएको छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
को जानुहुन्छ? उहाँ जानुहुन्छ?
हाम्रो दाइ गणेश दाइ। म जाउँ भनेको अलिक ढाडो यो सन्चो छैन क्या,
अनि तपाईँसँग अरू को जानुहुन्छ?
मैले लाटो पैसा न।
उहाँ मात्रै जानुहुन्छ।
अनि कसले भरे सार्नुहुन्छ?
मेडिकेट होइन, प्लास्टिकको त।